नमस्कार, न्युज नेपाल समाचारमा स्वागत छ। म संगीता बुढा। सुरुमा प्रमुख समाचार। तोकिएको मितिमै निर्वाचन हुने वातावरण बनेको प्रधानमन्त्री सुशीला कार्कीको दावी, राजनैतिक दल तथा युवा पुस्ताबीचको निरन्तर संवाद फलदायी बनेको धारणा। समाज कल्याण परिषदका संरचनाको भाडा सम्झौता समयानुकूल बनाइने ज्येष्ठ नागरिक मन्त्री श्रद्धा श्रेष्ठको प्रतिबद्धता, फाइल खोल्ने मात्रै नभई कार्यान्वयन गरेर देखाउने जिकिर। अहिले नेपाल लगानीका लागि उचित समय रहेको अर्थमन्त्री रामेश्वर खनालको दावी, निजी क्षेत्रको क्षति मुलुककै क्षति हो भन्ने सबैलाई बुझाउनु जरुरी रहेको भनाई। र निजी क्षेत्र सुरक्षित नभएसम्म रोजगारी र विकास सम्भव नहुने उद्योगी व्यवसायीहरूको जिकिर, राजनीतिक स्थिरता बिना मुलुकको समृद्धि सपना मात्रै हुने धारणा। अब समाचार विस्तारमा। आजबाट इस्वी सम्मतको नयाँ वर्ष सन् 2026 सुरु भएको छ। नेपाली सहित विश्वभरका मानिसहरूले आपसमा शुभकामना आदान प्रदान गर्दै नयाँ वर्ष मनाइरहेका छन्। ग्रेगोरियन पात्रो अनुसार सन् 2025 को विदाई र नयाँ वर्ष सन् 2026 को स्वागतमा विश्वभर विभिन्न कार्यक्रमहरू आयोजना गरी भइरहेका छन्। येशू ख्रिस्टको जन्म भएको वर्षदेखि पादरी ग्रेगोरियनको सुरु गरेकाले यसलाई ग्रेगोरियनको पात्रो भन्ने गरिन्छ। इस्वी सम्मतको नयाँ वर्षको अवसरमा नेपालमा पनि शुभकामना आदान प्रदान, सांगीतिक प्रस्तुति लगायतका विभिन्न कार्यक्रमहरू भइरहेका छन्। काठमाडौँ, पोखरा, नगरकोट, धुलीखेल, चितवनको सौराहा लगायतका स्थानहरूमा मानिसहरू भेला भएर नयाँ वर्ष मनाइरहेका छन्। ती स्थानमा आन्तरिक र विदेशी पर्यटकहरूको चहलपहल छ। विदेशी पर्यटकको भिडभाड हुने काठमाडौँका ठमेल, बौद्ध, न्यू रोड लगायत स्थानमा बेलुकी नै न्यू इयर इभको रूपमा विशेष चहलपहल देखिएको थियो। प्रधानमन्त्री सुशीला कार्कीले तोकिएकै मितिमा निर्वाचन हुने ठोकुवा गर्नुभएको छ। राजनैतिक दल र युवा पुस्ता बीचको निरन्तर संवादले मुलुक तोकिएकै मितिमा निर्वाचन हुने अवस्था पुगेको उहाँको भनाइ छ। नेपाल उद्योग वाणिज्य महासंघले बुधबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा प्रधानमन्त्री कार्कीले निर्वाचन सम्पन्न हुने अवस्थामा मुलुकलाई पुर्याउन राजनैतिक दल तथा निर्वाचन आयोगले योगदान पुर्याएकोमा आभार व्यक्त गर्नुभयो। प्रधानमन्त्री कार्कीले अब निर्वाचनबारे कुनै संशय नराख्न समेत सबैमा आग्रह गर्नुभयो।
फागुन 21 गते निर्वाचन गर्ने गरी यो सरकार गठन भएको सबैलाई विदितै छ। सरकार, राजनीतिक दल तथा युवाहरूसँगको निरन्तर संवाद र सहयोगमा तोकिएकी मितिमा निर्वाचन गर्ने अवस्थामा पनि हामी पुगेका छौँ। यसका लागि म सम्पूर्ण राजनीतिक दल, निर्वाचन आयोग लगायत सरोकारवालाहरूप्रति हामी आभारी छौँ। नेपालको राजनीतिमा 75 वर्षमा आधा दर्जन बढी परिवर्तनकारी राजनीतिक आन्दोलन भए। यस अवधिमा अन्तरिम सहित 5 पटक संविधान नयाँ बने, तर तत्कालीन समयमा उत्कृष्ट मानिएका धेरै जसो राजनीतिक परिवर्तन पनि दिगो हुन सकेन।
प्रधानमन्त्री कार्कीले जनताका निराशालाई सम्बोधन गर्न नसक्दा मुलुक विभिन्न संकटको चपेटमा फस्ने गरेको उल्लेख गर्दै त्यसलाई चिरेर अघि बढ्नुपर्ने बताउनुभयो। महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री श्रद्धा श्रेष्ठले भ्रिकुटी मण्डप स्थित समाज कल्याण परिषदका संरचनाहरूको भाडा सम्झौता समयानुकूल बनाइने बताउनु भएको छ। बुधबार परिषदका संरचनाको अनुगमन क्रममा संचारकर्मीसँग कुरा गर्दै उहाँले परिषदका संरचनाको बाँकी बक्यौता तिर्न व्यापारी तथा संघ संस्थालाई तत्काल पत्र काट्ने बताउनुभयो। कतिवटा संघ संस्थाले बक्यौता दिएका छैनन्, त्यसबारे सूची तयार भइसकेको र 15 दिनभित्र पत्र काटिसक्ने श्रेष्ठले बताउनुभयो। फाइल खोल्ने मात्र नभई कारवाही गरेर देखाउने उहाँको चेतावनी छ।
वर्षौंदेखि कतिपयले चाहिँ ओगटेर राख्नु भएको छ, तर त्यसको पेमेन्ट भएको छैन। यो चाहिँ हामीले चाहिँ 10 दिन अथवा 15 दिनभित्रमा बक्यौता फचत गरिदिनु भनेर हामीले एउटा चिठी लेख्ने हाम्रो यो नेक्स्ट स्टेप छ, त्यसलाई नै अगाडि बढाउनेछौँ।
मन्त्री श्रेष्ठले व्यापारिक प्रयोजनका लागि भाडा लिएकाबाट बक्यौता उठाउन सुरु गर्ने पनि बताउनुभयो। अर्थमन्त्री रामेश्वर खनालले लगानीका लागि अहिले उचित समय रहेको दावी गर्नुभएको छ। बुधबार नेपाल उद्योग वाणिज्य महासंघले आयोजना गरेको संवाद कार्यक्रममा मन्त्री खनालले निजी क्षेत्रले निजी आन्दोलनका कारण ठूलो क्षति बेहोर्नु परेको उल्लेख गर्दै निजी क्षेत्र फेरि उठ्ने बताउनुभयो। अहिले अर्थतन्त्र सकारात्मक रहेको, मूल्य वृद्धि न्यून रहेको, चालु खाता बचतमा रहेकाले यो समय लगानीका लागि उपयुक्त भएको उहाँको भनाइ छ।
यस बीचमा कतिपय कुराहरू चाहिँ तथ्याङ्क, अर्थतन्त्रका तथ्याङ्कहरू सकारात्मक पनि छन्। न्यून मूल्य वृद्धि छ, न्यून ब्याज दर छ, तरलता बजारमा पर्याप्त छ, विदेशी मुद्राको सञ्चित एकदम उच्च स्तरमा छ, चालु खाता बचतमा छ, शोधनान्तर स्थिति बचतमा छ। यो लगानीको निमित्त एकदम अनुकूल वातावरण हो।
मन्त्री खनालले निजी क्षेत्रको क्षति मुलुकको क्षति हो भन्ने कुरा सबैलाई बुझाउन जरुरी रहेको बताउनुभयो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री अनिल कुमार सिन्हाले विचार मिल्ने राजनीतिक दलहरू मिलेर सरकार बनाए स्थायित्व प्राप्त हुने बताउनु भएको छ। नेपाल उद्योग वाणिज्य महासंघले बुधबार काठमाडौँमा आयोजना गरेको संवादमा उहाँले एउटा कुनै राजनैतिक दलले सरकार बनाउन नसके विचार मिल्ने राजनीतिक दलहरू मिलेर सरकार बनाउनु पर्ने बताउनुभयो। अबको नेतृत्व गर्ने स्थानमा जेनजीहरू हुनुपर्ने मन्त्री सिन्हाको भनाइ छ।
अब जे जस्तो भए पनि कुरा कहाँ आउँछ भनेर भन्दाखेरि शान्ति चाहियो। शान्ति कसरी चाहियो भनेर भन्ने हो भने शान्तिको निमित्त त एउटा चाहिँ स्थिर सरकार र बलियो सरकार, उसले मात्रै शान्ति लिएर आउन सक्ने अवस्थाहरू छ। या एउटा पार्टीले यदि सरकार बनाउन सक्दैन भने पनि आफू बिचमा एउटा अन्तर सम्बन्ध राखेर, एउटा आफू बिचमा एउटा अन्डरस्ट्यान्डिङ, राम्रो अन्डरस्ट्यान्डिङ राखेर स्थिर सरकार बनाइदिने हो भने र जनताको लागि, त्यहाँ सरकारमा बस्ने व्यक्तिहरूको लागि होइन, जनताको लागि यदि सरकार बनाइदिने हो भने त्यसले अझ दिगो शान्ति दिन्छ र एउटा स्थायित्व पनि दिन्छ, समृद्धिको बाटो त्यहीँबाट खुल्छ।
मन्त्री सिन्हाले अहिले मुलुकमा शान्तिको आवश्यकता रहेको चर्चा गर्नुभयो। सर्वसाधारणको नाम दुरुपयोग गरी अनधिकृत रूपमा डिजिटल वालेट सञ्चालन गर्दै ठगी गर्ने संगठित गिरोहलाई नेपाल प्रहरीले पक्राउ गरेको छ। वैदेशिक रोजगारीका क्रममा विदेशमा रहेका व्यक्तिले आफन्तका नाममा पठाएको रेमिटान्स झेक्न आएका सेवाग्राही महिलालाई लक्षित गरी ठगी हुने गरेको प्रहरीको भनाइ छ। प्रहरीका अनुसार रेमिटान्स झेक्न थप कागजात आवश्यक पर्ने बहानामा सेवाग्राहीको फोटो र नागरिकताको प्रतिलिपि संकलन गरी त्यसको दुरुपयोग गर्ने गरेको भेटिएको छ। संकलित विवरण प्रयोग गरी अनधिकृत रूपमा डिजिटल वालेट तथा खाता खोल्ने र ती खाता ठगी गर्ने समूहलाई बिक्री गर्ने गरेको प्रहरीको भनाइ छ। सूचनाका आधारमा खटिएको विशेष प्रहरी टोलीले धनुषाका विभिन्न स्थानबाट गिरोहका मुख्य सदस्यसहित 6 जनालाई पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय धनुषाका प्रमुख प्रहरी उपरीक्षक रुगम बहादुर कुँवरले जानकारी दिनुभयो। निजी क्षेत्र सुरक्षित नभएसम्म देशमा रोजगारी सिर्जना र आर्थिक विकास सम्भव नहुने उद्योगी व्यवसायीहरूले औँलाएका छन्। व्यवसायीहरूले राजनीतिक स्थायित्व, समयमै निर्वाचन र निजी क्षेत्र मैत्री नीतिको आवश्यकताबारे चर्चा गर्नुभयो। बुधबार नेपाल उद्योग वाणिज्य महासंघले आयोजना गरेको एक कार्यक्रममा नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष कमलेश अग्रवालले निजी क्षेत्र सुरक्षित भए रोजगारी सिर्जना हुन नसक्ने स्पष्ट पार्नुभयो। सरकारले राजनीतिक स्थायित्व दिनुपर्नेमा जोड दिँदै उहाँले कर्मचारी संयन्त्रले नीति र व्यापारबीचको दूरी घटाउनुपर्नेमा जोड दिनुभयो।
आज शान्ति, स्थायित्व र समृद्धिका लागि सहकार्य नेपालको भविष्यसँग गाँसिएको एक अत्यन्तै महत्त्वपूर्ण विषय हो। सरकार प्रमुख, राजनैतिक दल, निजी क्षेत्र र युवा पुस्ता सबैको सहकार्य नभइकन शान्ति, स्थायित्व र समृद्धिको कल्पना पनि गर्न नसकिने अवस्था अहिले विद्यमान रहेको छ। नेपाल केवल विश्व मानचित्रमा भौगोलिक सीमाले मात्रै चिनिने देश होइन, यो सहिष्णुता, विविधता र सहअस्तित्वको जीवन्त उदाहरण पनि हो। विश्वव्यापी अनुभवले देखाइसकेको छ, जहाँ शान्ति हुन्छ त्यहाँ विकास सम्भव हुन्छ, जहाँ स्थायित्व हुन्छ त्यहाँ लगानी, रोजगारी र समृद्धिको ढोका खुल्छ।
कार्यक्रममा नेपाल उद्योग परिसंघका अध्यक्ष वीरेन्द्र राज पाण्डेले मुलुकमा शान्ति र स्थायित्वका लागि सर्वपक्षीय सहकार्य अनिवार्य रहेको जिकिर गर्नुभयो। उहाँले सुशासन र भ्रष्टाचार निवारणका विषयमा जेनजी आन्दोलनले उठाएका माग अनुसार सरकार अघि बढ्नुपर्ने धारणा राख्नुभयो।
निजी क्षेत्र स्थायित्वको पक्षपाती हो। राजनीतिक स्थायित्व, नीतिगत स्थायित्व मुलुकको समृद्धिको लागि अति आवश्यक छ। स्वदेशी तथा विदेशी जुनसुकै लगानीका लागि पनि राज्यले लिने नीति र त्यसको निरन्तरतामा धेरै भर पर्छ। जबसम्म स्वदेशी लगानी वृद्धि हुन सक्दैन, विदेशी लगानी आउन पनि सक्दैन भन्ने स्पष्ट हुन आवश्यक छ। लगानीको सबैभन्दा ठुलो आधार भनेको कानुन र नीति हो। लगानीको संरक्षण, लगानीकर्ताको संरक्षण कानुनले गर्दछ र राज्यका नीतिहरूले पनि लगानी अभिवृद्धि गर्ने खालका छन् भने देशमा लगानी बढाउन कुनै गाह्रो हुने छैन।
उहाँले निजी क्षेत्रले नै मुख्य रूपमा रोजगारी सिर्जना गरिएको भए पनि पटक पटक आक्रमणको सामना गर्नु परेको गुनासो गर्नुभयो। संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले चलचित्र विकास बोर्डका पदाधिकारीको बढाउँदा प्रभावकारी काम गर्न सकिने बताउनु भएको छ। बुधबार विधान व्यवस्थापन समितिको बैठकमा चलचित्र विधेयकमाथिको छलफलमा मन्त्री खरेलले बोर्डका पदाधिकारी नियुक्तिका लागि सिफारिस समितिको प्रस्ताव गर्नुभयो। बोर्डका अध्यक्षलाई आर्थिक तथा प्रशासनिक रूपमा कार्यकारी अधिकार सहित जिम्मेवारी दिने व्यवस्था समेत राखिएको उहाँले जानकारी दिनुभयो।
सबै हिसाबले, अवधिको हिसाबले पनि अलिकति लामो दियो भने अलिक काम गर्न पाउनुहुन्छ कि अध्यक्षले भन्ने नै हो, त्यसकारण राखिएको हो। र यसलाई अब अघि नै सचिवजीले भने जस्तै अब जुन सिफारिस समिति छ त्यसबाट सिफारिस गरेर त्यो सिफारिस त्यसका प्रक्रियाहरू पिएसपीको हामीले हेरेको भएको कारणले नि यो चाहिँ फेयर हुन्छ र बोर्डको अध्यक्ष चाहिँ प्रशासनिक र आर्थिक हिसाबले नै त्यो चाहिँ कार्यकारी अधिकारयुक्त हुने भएको कारणले अब बोर्डलाई दिइने स्वायत्तताको सन्दर्भमा समस्या थप नहोला र उसले बोर्डले काम गर्न चाहेको हिसाबले काम गर्न सक्ला भन्ने नै हो। त्यसर्थ हामीले चाहिँ यो कुराहरू यहाँहरूलाई निवेदन गरेका हौँ।
बैठकमा सहभागी सांसदहरूले चलचित्र उद्योगलाई समाज र मुलुकको प्रतिनिधित्व गराउने गरी विधेयकलाई समृद्ध बनाउनु पर्ने धारणा राख्नु परेको थियो। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले निजी क्षेत्र अझै पनि ढुक्क भएर लगानी गर्न सक्ने अवस्थामा नरहेको स्पष्ट पार्नुभयो। बुधबार नेपाल उद्योग वाणिज्य महासंघले आयोजना गरेको एक कार्यक्रममा उहाँले लगानीको वातावरण बनाउन सरकारसँग आग्रह गर्नुभयो। अध्यक्ष ढकालले समृद्धिका लागि निजी क्षेत्रको संरक्षणको विषय अझै पनि ओछेलमा परेको चर्चा गर्दै गलत काम गर्नेहरूमाथि कारवाही नहुँदा दण्डहीनता मौलाउँदै जाने आशंका व्यक्त गर्नुभयो। उद्यमी र उद्यमशीलता विकासका लागि सहज नीतिगत व्यवस्था, निजी क्षेत्रको सम्मान, निर्बाध पेसा व्यवसाय गर्न पाउने सुनिश्चितता र सम्पत्तिको सुरक्षा महसुस नगर्दासम्म मुलुकमा लगानीको वातावरण नबन्ने उहाँको निष्कर्ष छ।
निजी क्षेत्र समृद्धिको सारथी हो। समृद्धलाई हामीले डोराउने हो र सबैले मनन गरौँ। विश्वले नै मानेको विषय के हो भने private sector powers the nation, private sector powers the nation. वास्तवमा यो हाम्रो वर्ल्डको हरेक कन्ट्रीले वास्तवमा यसलाई चाहिँ मानेको चाहिँ छ। निर्धारित समयमै निर्वाचन होस्, स्थानीय स्थायित्व कायम होस् भन्ने हाम्रो चाहना हो। यो वा त्यो बहानामा आगामी दिनमा निजी क्षेत्रमाथि आक्रमण हुने वातावरण कहीँ कतैबाट सिर्जना नहोस्। मुलुकमा दण्डहीनताले चाहिँ प्रश्रय पाउनु चाहिँ हुँदैन। निर्वाध पेसा व्यवसाय गरी खान पाउने
अध्यक्ष ढकालले निजी क्षेत्रले राजनीतिक प्रतिबद्धता चाहेको बताउँदै राजनीतिक स्थायित्वका लागि निर्वाचन सम्पन्न गरी लोकतन्त्र संस्थागत गर्न जरुरी रहेको चर्चा गर्नुभयो। निजी क्षेत्र असफल भएमा आउँदो पुस्ता पनि असफलतामा जाने धारणा व्यक्त गर्नुभयो। नेपालमा 75 वर्षमा आधा दर्जन बढी निर्णायक र परिवर्तनकारी राजनीतिक आन्दोलन भए पनि जनताको जीविकामा अपेक्षाकृत सुधार हुन नसकेको उहाँको भनाइ छ।
र हाम्रो खास गरेर निजी क्षेत्रको तर्फबाट यहाँहरू सबैजनाको चाहिँ एउटा प्रतिबद्धता चाहिँ के आओस् भने निजी क्षेत्रको लगानी, निजी क्षेत्रले चाहिँ गर्ने इन्भेस्टमेन्ट, निजी क्षेत्रले चाहिँ क्रिएट गर्ने रोजगारी, निजी क्षेत्रले चाहिँ बनाउने चाहिँ पूर्वाधार, निजी क्षेत्रले दिने चाहिँ जुन ट्याक्सको कन्ट्रिब्युसन लगायत यो हाम्रो जति पनि निजी क्षेत्रको जुन एउटा कन्ट्रिब्युसन चाहिँ छ, यसलाई हरेक राजनीतिक दलले यो चाहिँ प्रायोरिटीमा चाहिँ दिनुपर्ने क्षेत्र हो भन्ने हिसाबमा वास्तवमा चाहिँ आउने दिनमा म सम्माननीय प्रधानमन्त्रीज्यूलाई आग्रह पनि गर्न चाहन्छु, यो जुन हाम्रो चाहिँ आग्रह छ, मलाई लाग्छ यो सबै राजनीतिक दल, पूर्व प्रधानमन्त्रीहरू, मन्त्रीज्यूहरूको पनि यो उपस्थितिले पनि मलाई लाग्छ यो निजी क्षेत्रले राखेको यो जति पनि कुराहरू चाहिँ छ, मलाई लाग्छ उहाँहरूले विमति राख्नुहुन्छ भन्ने मलाई लाग्दैन।
अध्यक्ष ढकालले कुनै पनि बहानामा आगामी दिनमा निजी क्षेत्रमाथि आक्रमण हुने वातावरण कहीँ कतैबाट सिर्जना नगर्न आग्रह गर्नुभयो। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले सिंहको मुलुक निर्वाचनको तयारीमा जुटेको बताउनु भएको छ। नेपाल उद्योग वाणिज्य महासंघले बुधबार काठमाडौँमा आयोजना गरेको शान्ति, स्थायित्व र समृद्धिका लागि सहकारी सामूहिक पहल विषय कार्यक्रममा उहाँले अब मुलुकमा के होला भन्ने अन्यलता हटेको बताउनुभयो। उहाँले सरकारले धेरै खालका जटिलता, चुनौती र समस्याहरू बेहोर्दै निर्वाचनको वातावरण बनाएको चर्चा गर्नुभयो।
जेनजी आन्दोलनले एकातिर राजनैतिक नेतृत्वलाई र समाजका सबै स्थापित सङ्घ संस्था र त्यसका प्रतिनिधिहरूलाई एकातिर आत्मसमीक्षा गर्न उत्प्रेरित गर्यो शक्तिशाली ढङ्गले भने, अर्कोतिर चाहिँ एउटा नयाँ सङ्कल्प गर्ने या इतिहासको मञ्चबाट पन्छिन पनि त्यसले ती सबैलाई प्रश्न चिन्ह खडा गरिदियो।
संयोजक प्रचण्डले जेनजी आन्दोलनले राजनीतिक नेतृत्वलाई आत्मविश्वास गर्न बाध्य बनाएको जिकिर गर्नुभयो। अब नयाँ संकल्प र प्रतिबद्धता सहित जनताको आवश्यकतालाई सम्बोधन गर्ने पन्छिने भन्ने निर्णायक अवस्थामा राजनीति पुगेको उहाँको भनाइ छ। संयोजक प्रचण्डले देश अहिले विरलै देखिने गम्भीर संकटबाट गुन्जिरहेको उल्लेख गर्दै यसको समाधान सर्वपक्षीय सहमति र संकल्पबाट मात्रै सम्भव हुने धारणा राख्नुभयो।
अब अहिले त देश अन्यलमा अब छैन भन्ने हाम्रो र हामी सबैलाई पनि लागेको छ। म सम्माननीय प्रधानमन्त्रीज्यू र सरकारलाई विशेष धन्यवाद भन्न चाहन्छु। तपाईहरूलाई निकै अप्ठ्यारो भएको महसुस हामीले गर्थ्यौँ, गरेका छौँ। धेरै खालका जटिलताहरू, चुनौतीहरू, समस्याहरू, अप्ठ्याराहरू झेल्दै निर्वाचन नै हो देशको निकास, सहज वातावरण बनाउने अर्को होइन भनेर जो दृढता तपाईहरूले प्रदर्शन गर्नुभयो र अब सबै राजनीतिक दल र आम जनता पनि अब निर्वाचनको मानसिकतामा अगाडि बढ्ने वातावरण बनाउनु भयो। त्यसको लागि विशेष रूपले सरकार र त्यसको नेतृत्व धन्यवादको पात्र भएको मैले महसुस गर्दछु। र अब के होला भन्ने अन्यल भन्दा अब निर्वाचनको तयारीतिर देश गएको छ।
उहाँले विकास र समृद्धिका लागि निजी क्षेत्रको भूमिका महत्त्वपूर्ण रहेको उल्लेख गर्दै निजी क्षेत्रप्रति हेर्ने दृष्टिकोण परिवर्तन गर्न जरुरी रहेको बताउनुभयो। राप्रपा नेपालका अध्यक्ष कमल थापाले आफूलाई वर्षौंपछि घर फर्किएको अनुभूति भइरहेको बताउनु भएको छ। बुधबार राप्रपा र राप्रपा नेपाल बीचको एकता घोषणा सभामा उहाँले 2078 सालको ऐतिहासिक सभा महाधिवेशनपछि विभिन्न कारणले पार्टीबाट अलग एक्लै एक्लिएको भए पनि देशभरको संगठनसहित घर फर्किएको जिकिर गर्नुभयो। उहाँले आफूमाथि लाग्दै आएको गीताको कसम खाएर पनि पार्टी फुटाएको तथा महाधिवेशन हारेर भागेको भनेर लाग्ने गरेको आरोपको खण्डन गर्नुभयो।
राजनीतिक दलहरूमध्येको प्रमुख दलहरूमध्येको दुईजना नेताले फोन गर्नुभयो। अहिले म नाउँ भन्दिनँ, कुनै बेला आवश्यक पर्यो भने भनौँला। र उहाँले भन्नुभयो 24 गते 11 बजीतिर कुरा हो, जब देश जलिराखेको थियो, संसद, सिंहदरबार, सर्वोच्च अदालत, शीतल निवास, नेताहरूको घर जलिरहेको थियो र कसको कहाँ कति बेला जल्ने ठेगान थिएन। सम्पूर्ण सुरक्षा निकायहरू लाचार थिए। उहाँले भन्नुभयो, दुवैको करिब करिब एउटै कुरा थियो, कमलजी देश त सकिन लाग्यो, जसरी भए पनि जोगाउनु पर्यो, तपाईँले केही प्रयास गर्न सक्नुहुन्छ भने गर्नुहोस्, राजालाई त ल्याउनै पर्यो, देश जोगाउनै पर्यो।
अध्यक्ष थापाले इतिहासलाई उपेक्षा गर्न नहुने भन्दै सबैलाई मिलाएर अगाडि बढ्नुपर्ने आजको आवश्यकता रहेको पनि बताउनुभयो।
नेपाल विद्युत प्राधिकरणले भारतबाट हिउँदमा बिजुली आयात गर्न अनुमति पाएको छ। भारतीय ऊर्जा विनियम बजारले नेपाललाई 654 मेगावाट बिजुली आयात गर्न अनुमति दिएको प्राधिकरणका प्रवक्ता राजन ढकालले जानकारी दिनुभयो। उहाँले जनवरीदेखि मार्चसम्म 24 घण्टा नै प्रतिस्पर्धाका आधारमा बिजुली आयात गर्न अनुमति आएको बताउनुभयो। प्राधिकरणका अनुसार ढल्केबर मुजफ्फरपुर प्रसारण लाइनबाट 600 मेगावाट र टनकपुर महेन्द्रनगरबाट 54 मेगावाट बिजुली आउने गरी अनुमति प्राप्त भएको छ। उहाँले थप 3 मेगावाट बिजुली बिहारबाट ल्याउने अनुमति समेत प्राप्त हुने विश्वास व्यक्त गर्नुभयो। कैलालीको जोशीपुर बजार व्यवस्थापन समितिको आयोजनामा वृहत सरसफाई कार्यक्रम आयोजना गरिएको छ। सरसफाई अभियान अन्तर्गत बजार क्षेत्र केदारनाथ मन्दिरमा सरसफाई गरिएको छ। सरसफाई अभियानमा जनप्रकाश माफी, हेभन गार्डन स्कुल, साना किसान सहकारी संस्था, सुनौलो बचत सहकारी, स्थानीय युवा व्यापारी, इलाका प्रहरी कार्यालय इन्चार्ज चङ्ख बहादुर कडायत, ट्राफिक प्रहरी लगायतको उपस्थिति रहेको थियो। विद्यालय र सहकारी संस्था सङ्घ संस्थाले बजारलाई सरसफाई अभियानलाई सहयोग पुग्न सरसफाई सामग्री सहयोग गरेका छन्। आज पनि तराईका अधिकांश स्थानमा वर्षाको प्रभाव रहने अनुमान गरिएको छ। महासंघका अनुसार आज कर्णाली र सुदूरपश्चिम प्रदेशमा आंशिक बदली भई लुम्बिनी प्रदेश सहित कर्णाली प्रदेशमा बाँकी तथा उच्च पहाडी हिमाली भूभागमा भागमा पनि आंशिक बदली हुने अनुमान गरिएको छ। हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। समाचारबाट बिदा लिनुअघि यस प्रसारणका प्रमुख समाचार पुनः एकपटक। तोकिएको मिति निर्वाचन हुने वातावरण बनेको प्रधानमन्त्री सुशीला कार्कीको दावी, राजनीतिक दल तथा युवा पुस्ता बीचको निरन्तर संवाद फलदायी बनेको धारणा। समाज कल्याण परिषदका संरचनाको भाडा सम्झौता समयानुकूल बनाइने ज्येष्ठ नागरिक मन्त्री श्रद्धा श्रेष्ठको प्रतिबद्धता, फाइल खोल्ने मात्रै नभई कार्यान्वयन गरेर देखाउने प्रतिबद्धता। अहिले नेपाल लगानीका लागि उचित समय रहेको अर्थमन्त्री रामेश्वर खनालको दावी, निजी क्षेत्रको क्षति मुलुककै क्षति हो भन्ने सबैलाई बुझाउन जरुरी रहेको भनाई। र निजी क्षेत्र सुरक्षित नभएसम्म रोजगारी र विकास सम्भव नहुने उद्योगी व्यवसायहरूको जिकिर, राजनीतिक स्थिरता बिना मुलुकको समृद्धि सपना मात्रै हुने धारणा। हवस् त, न्युज नेपाल समाचारबाट म सङ्गीता बुढालाई बिदा दिनुहोस्। न्युज नेपाल टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।